घुमाउनु त आज पनि पोखरातिर गएर आएको, फिल्म हेरेर भनेको त्यति खासै झेला फिल्म हेर्ने बोनार भने।
Thanks. होइन, फिल्म हेर्नु हुँदैन क्या, फिल्म हेर्नुहुन्न। Thank you medicine भाइ, फिल्म हेर्नु राम्रो कुरा होइन, waste of time, waste of money.
होइन, कोही कोहीले गएछ श्रीमान श्रीमती पारिवारिक फिल्म हेरेमा के, मलाई दयाहाङको फिल्म राम्रो लाग्छ कि दयाहाङको जारी फिल्म यिनी फिल्म हेऱ्यो भने चाहिँ श्रीमान श्रीमती झगडा भएको पनि ठ्याक्क मिल्न मन लाग्छ यार। जारी फिल्म हेर्दाखेरि मलाई अचम्म लाग्यो यार, यस्तो राम्रो छ नि त्यो फिल्म यार।
तपाईँ अनि कहाँ अनि तपाईँ त्यो फिल्म हलतिर जाने त चट्ट बुढाबुढी टक्क त्यो घाङ्सा कि त्यो मासतिर डाँडातिर जाने, चट्ट यसो खुल्ला हावामा बस्ने आनन्दसँग एउटा हुन्छ नि, मोटरसाइकल यता छेउमा रोक्ने, ट्याक्क बाटोको छेउमा दुईजना टक्क अँगालो मारेर टक्क यसो मिठो मिठो कुराहरू लगाएर आनन्दसँग बस्ने ठाउँमा कहाँ हलभित्र त्यो कुनामा कोचिन जान लाग्छ। रोमान्टिक हुन सिक्नु न, केही कुरा त रोमान्टिक हुन सिक्नु।
एजी अमितजीले भनेको तिमी र म जाने उता घुम्न, उता कता डाँडातिर, त घाचोकतिर डाँडामा गएर फोटो खिच्ने रे, भिडियो बन्ने रे, फिल्म हेर्न अनि रे
घुमाउन रहेको झन्।
घुमाउनु लग्यो परे। ए मुलासा खायो भनेर खाएर पनि खाएन भने जात यत्रो घुमाउँछ यार, घुमाउनु लगेन भन्छ, दिमाग खराब यार। 3000 मान्छेको पिछा
फिल्म हेर्न जाऊँ मात्रै भन्नुहुन्छ हजुर।
ठिक भयो यार, पोल नखोला भयो यार, फोकटा किन लाइन आउन भनेको त पोल खोलेर रखे।
ए मलाई थाहा भयो अहिले रुबेन भाइ किन फिल्म हेर्न जान्दैछन् भनेर त मलाई थाहा भयो नि।
जाऊँ मात्रै भन्ने, घुम्न जाऊँ भन्ने।
होइन होइन होइन, कहिले ए छेउमा अहिलेसम्म जति पनि फिल्म हेर्न गयो भने यार 15-20 जनाभन्दा बढी हुन्न यार, त्यत्रो होला।
छेउमा पक्कै केटीहरू बस्या हुन्छ होला, त्यो हेर्न जान्दैछ पक्कै।
नेपालमा जनतै छैनन्, सबै बिचरा बाहिरतिर कमाइ गर्न जाने, कसले हेर्छ भने मान्छेले भन्छ फिल्म फलप भन्छ। तर जुन टोइलेटमा म चुक्क त्यो ठाउँमा मलाई डर लाग्छ यार, यस्तो गरेर बस्न पर्छ, ढोका यस्तो गरेर हग्न पर्छ, के गर्ने र है। अनि हग्दा हग्दा भूकम्प आयो भने
त्यस्तोमा के गर्ने थाहा छ? गीत गाएर बस्दिने।
गीत पनि कति गाउने खै। कोही कोहीको मान्छेको त सुर्ती नखाइकन दिसी आउन्न रे यार, चुरोट नखाइकन दिसी आउन एउटा बानी कि एउटा ह्याबिट के। इन्डियामा काम गर्दाखेरि एकजना मान्छेले, भाइ गाउँको केटोले, मलाई त सुर्ती नखाइकन दिसी आउन भने सुर्ती खाएर बस्थेँ यार। यदि हग्दा हग्दा बाई चान्स भूकम्प आए के गर्ने? ज्यान बचाउने कि इज्जत बचाउने यार? गाह्रो छ नि त त्यस्तो सिचुएसनमा के नि।
दिशा गर्दाखेरि तपाईँको इज्जत चाहिँ कसरी जाने भयो र?
होइन, हग्दा हग्दा भूकम्प आयो भने कट्टु समातेर निस्किनु पर्न भने
अनि त्यो त कट्टु समारेर निस्किँदाखेरि त इज्जत जाँदैन नि त। सङ्गीता welcome.
हत्तेरी हगिरहेको हुन्छ यार।
अनि हैरा के भएको त? त्यो सलको माथि तान्नलाई के ठुलो कुरो भयो र?
ज्यान
कुन छ त्यहाँ सागररात मनाउनु गएको हुन्छ र सबै फुकालेर बसेको हुन्छ।
सुहागरात भन्दा पनि मलाई आजकल त मतलब गर्मीमा मलाई टोयलेट जान झ्याउ लाग्छ अमितजी, बेसरी कनेर हग्नुपर्छ यार, मतलब यार पसिनै पसिनै भइन्छ, बाहिर निस्किँदाखेरि मान्छे उल्टो सोध्छ यार। ए आफू त गाउँले परियो। दाइको म्याच कहिले रे? हाम्रो अमितजीको के अरे उसको हाम्रो दाइको म्याच कहिले रे? कति कति तारिक भन्थ्यो कि बुढोले?
माइल दाको ए उहाँ र मेरो त खतरा लडाइँ परेको छ, कहाँको म्याचमा स्याच
होइन डेट मात्र म भुलेर डेट
डेट मलाई थाहा छैन।
सोधेर काजी 21 रोज दाइ कस खान के अरे शुभकामना दिन पर्यो होइन, शुभकामना दिन पर्यो नि त, राम्रो होस्, अल the best. अरू के भने सकिन्छ।
तपाईँले भ्युवर
7 बजे आउनु यार, 7 बजे म त यहाँ खाना पकाएर आएको हुन्छु, उधेरो हुन्छ यार, अब कसरी खै। ए 13 गते गाइस, 13 तारिक हो, 13 अक्टोबर भनेपछि त यार यति बेला कुन फिल्म रिलिज हुन्छ अरे?
13 अक्टोबर हो त्यो फिल्म।
दसैँमा हो त होइन होला यार, दसैँ त बाह्र गाउँ, ए बाह्र गाउँ फिल्म विराजबाट टिङ टिङ डिस काजी बा बाक्क पन्जा बाक्क पन्जा बाक्क पन्जा। तर अमितजी तपाईँ पनि यार जमानामा हिरो बन्न पर्ने, तपाईँको शरीर त छ त यार, मान्छे हाइटी साइटी हुनुहुन्छ यार, आमामा। ट्राई गर्नु भन्नु कहिले कहिले ट्राई गर्नु भन्नु तपाईँले?
Thank you Sangita, thank you so much. ल म अहिले पनि हिरो छु नि, कहाँ पहिला कुरा गर्नुभयो?
बवासीर एक आम समस्या है।
तेरिका यार अहिले होइन कि यार, तपाईँ अलरेडी हिरो हुनुहुन्छ भने त, तर जवानीमा जस्तै कि राजेश हमालले छोटे उमेरमा डेब्यू गर्नुभयो, संसार खानुभयो, त्यसरी तपाईँले पनि आजभन्दा अरू केही यसो 10-15 वर्ष अगाडि ज्यान त छ त यार तपाईँ त यार।
होइन, म अहिले पनि त तपाईँको संसार खाइरहेको छु त।
काँटाले खानुभयो कि चम्चाले?
संसार खाने न्युमा आफ्नै घरबारै खाइसकेँ कि मैले।
बात त सही है।
नमस्कार नमस्कार।
अय्या यार अमितजी यार, यति बेला तपाईँको त बडी सडी पनि छ, हाइटी साइटी मान्छे, यति बेला त नेपाली सुपरस्टार अमित गिरी भन्ने बित्तिकै टक्क हामीले हलमा त पार्थिम सिटी यार, त्यो इमेजिनेसन यार अमितजी यार।
त्यही भनेर टिकटकमा सुपरस्टार बन्न खोजेको कहाँ हुनु।
गाह्रो छ है। तर तपाईँको हाइट लास्टै राम्रो छ अमितजी यार। कति छ तपाईँको हाइट?
5 फिट 3 इन्च।
ए बुढा, 5'5" त मै छु यार, गफ लाउने तपाईँलाई म यस्तो ढाँट्ने हुन्छ यार। तर छभन्दा माथि होइन, छभन्दा माथि तपाईँ त छभन्दा माथि हुनुहुन्छ होला यार, मभन्दा पनि अझै 5'5" त मै छु अनि।
तपाईँले अस्ति याद नगर्नु भयो होला। तपाईँले याद नगर्नु भयो होला। तपाईँले याद नगर्नु भयो होला। अस्ति भेट्दाखेरि तपाईँले हाइट याद गर्नु भएन।
होइन, मभन्दा अग्लो हुनुहुन्छ यार, मान्छे नि खाइलाग्दो हुन्छ तपाईँ त यार। मेरा बा ज्यान त पुरा बाहुबलीको उसको जस्तो छ यार, बाहुबलीको के अरे प्रभासको जस्तो यार।
अहिले त घट्या हो नि, पहिला झन् खतरा थियो।
ज्यान घटे पनि अब हाइट घट्ने होइन, मान्छेलाई ज्यानको देखाउने भनेको हाइटले हो।
न न न न, जब तपाईँ उमेर बढ्दै जान्छ तपाईँको हाइट पनि घट्छ नि, थाहा छ?
त्यो त पत्ताइन म त यार, कसरी?
यो पछाडिको मेरुदण्ड चाहिँ तपाईँको पहिला चाहिँ यस्तो सिधा हुन्छ अरे, पछि यस्तो बाङ्गिन्छ अरे, त्यही भएर घट्छ।
त्यो त अलिकति बढी उमेरमा हो, अहिले त के हुने हो र
उमेर भइसक्यो नि त, 52 वर्ष पुगिसक्यो नि।
तपाईँ?
अँ।
दाइले यार उल्लु बनाउन अरू भेट्नु भएन मलाई, नै मतलब मै छु। अच्छा मै पागल, नै नै म पागल ल। 52 वर्ष हाम्रो बा बल्ल भयो नि यार।
पढ्ने मेरा एजका साथीहरू चाहिँ उहाँहरूले को छोरछोरीले बिहे गरेर अहिले तेल भिसामा गइसक्यो सबै। अनि विचार गर्नुहोस् न, तेल भिसामा गइसक्यो उसको बा छोरछोरी। तेल भिसा भने थाहा छ नि तपाईँलाई?
कस्तो?
तेल भिसा भनेको अस्ट्रेलियामा तपाईँले छोरछोरी पठायो भने अनि बा आमालाई डाक्छ क्या, अनि केही न केही खराब गरेछ भनेर सोच्नु, त्यो भनेको अनि उसले तेल भिसामा बच्चालाई तेल लगाउनलाई भिसा दिन्छ क्या।
ए बल्ल बुझ्यो त छक्का पन्जा फिल्म कुन चाहिँ पक्क मुहान भने गएको थियो कि उसको कहानीमा छ कि एउटा त्यो बच्चा बच्ची पाएर बच्चालाई स्याहार्नको लागि बोलाउँदो रहेछ कि है,
हो त्यही त हो नि, तेल भिसा भन्छ।
स्याहार्नको लागि।
अस्ट्रेलियन एम्बेसीले तेल भिसामा डाक्यो भन्छ अरे क्या।
अनि तपाईँ गाइज बाइस, अनि तपाईँ ठुलो मतलब तपाईँ सानैमा म ठुलो एक दिन म ठुलो हुन्छु भन्नुहुन्थ्यो र है, आज तपाईँका साथीका छोराछोरीले तपाईँलाई अङ्कल भन्दाखेरि ठुलो भयो जस्तो लाग्दैन?
अब तपाईँलाई रियालिटी कुरा भनौँ, त्यो साथीभाइले मेरो अगाडि मलाई चिडाउनलाई बच्चा यसो घिसार्दै लिएर आउँछन्, मलाई त रिस उठ्छ। अस्ति त मैले भने अबदेखि प्लिज मेरो अगाडितिर बच्चा सच्चा नल्याई, मलाई एकदमै नराम्रो फिल हुन्छ भनेर। साँच्ची हो, देखाउनु ल्याउनु मिल्छ नि।
बिचरा कहाँ लिएर जाओस् त नि त्यसले यार। गाई 22 रोज पुऱ्याउन किन हो, ट्रिपल खोलिदियो गाइज यार। भनेपछि यसपालिको मङ्सिरमा त लगन चुर्छ कि कसो हो?
केतु र खै के वायु केतु के के लागेको छ अरे भन्छ क्या अरे, त्यसलाई मन्चाउनु पनि बाँकी छ।
त्यो हात हेर्ने कुराको त विशेष गर्न हुन्न यार। म बिहा नभएको बेला हात हेर्दा पनि सन्तान प्राप्ति हुन्छ भन्थ्यो, सन्तान प्राप्ति हुन्छ भन्छ यार।
Thank you so much भाइ, thank you.
अब बिहा नगरे कसरी सन्तान प्राप्ति हुन्छ हौ? आशीर्वाद नै कस्तो हुन्छ हुन्छ।
पहिल्यै पर्छ भनेर होला।
आजकल त टिकटक खोल्न हुन दिपाश्रीले सराप दिन्छ नि यार। त्यो गीत टिकटक नबनाएको भनेको, त्यो गीत टिकटक नबनाएको भनेको हाम्रो अमितजी मात्र हो क्या हो?
मान्ने बेला पनि सराप दिइरहेको थिएँ म त्यस्तो अब आफ्नै पात्रमा त्यो मिल्ने कुरालाई कसरी मैले बनाउनु त्यो कुरालाई?
न त हाम्रो एक्स छ, न त हामीलाई कसैले धोका देखाइ।
अनि बेकार किन बनाउनु?
सही कुरो। दिपाश्रीले फिल्म पनि आफै डाइरेक्ट गर्ने, गीत पनि आफै गाउने, हेर्ने पनि आफै हो क्या हो?
त्यो चाहिँ नभनिदिनु है लास्टमा मेरो विचार।
होइन, फिल्म चलेन, फिल्म चलेन, फिल्म
तर तपाईँको मलाई एउटा कुरा चाहिँ कस्तो लाग्यो भने अस्ति बाह्र गाउँको एकदमै हाइप लिएर आएको थियो है, वाउ खतरा फिल्म यहाँ ऊ भनिरहेको थियो। छक्का पन्जाको गीत आउने बित्तिकै त सेलायो त त्यो त।
तर पनि कमेन्टमा हेर्न पर्छ, बाह्र गाउँ बाह्र गाउँ भन्छन् के अरे खै होइन। तर दर्शकलाई नयाँ टेस्ट हुन्छ जस्तो लाग्छ यसपालि चाहिँ, किनभने अब विराज भट्ट भन्नेको आफैमा एउटा ठुलो हो जमानाको यार फिल्म। विराज भट्ट भन्ने बित्तिकै लुकी लुकी हेर्थ्यौँ यार, कतिले त निक्किलु उप्रेती निक्किलु उप्रेती भनेर उल्टो जेम्स गाना खुट्टा भाँच्छ के।
मैले चाहिँ हेरिनँ। मैले सबभन्दा बढी हेरेको राजेश हमालको, श्रीकृष्ण श्रेष्ठको चाहिँ फिल्म हेर्थेँ। ओइ फेरि नेट गयो उहाँको, यो पोखरामा नेट गइरहन्छ, नेट गयो। के भएको तपाईँको? खालि तपाईँ त निदा निदै गर्नुहुन्छ त, बेला बेलामा निदाको निदै गर्नुहुन्छ, किन त्यस्तो हो?
नेट गएर यार 81 होइन, नेट डिस्कनेक्ट भएछ क्या, 81 डिस्कनेक्ट। यो खै के हो, राउटरको समस्या के हो यार, दिमाग खराब यार। घरबेटीको चलेछ अहिले।
त्यसलाई यसरी बाहिर निकालेर फालिदिनु न
कहाँ फाल्ने
घरपेटीको अगाडि। Thank you so much.
भनेपछि तपाईँ जाने किन बाह्र हेर्न?
अनि आज गीत बनाउनु भएको छैन? गीत बनाउनु भएको छैन?
मैले बनाएको आज पोखरातिर गएँ कि, अलि पोखरातिर गएँ काम परेर।
पोखरा पनि जानुहुन्छ तपाईँ?
है
पोखरा पनि जानुहुन्छ?
हाम्रो ठाउँदेखि उता चोकतिर जानु पोखरा जानु भन्छ कि, हुन त हामी पोखरामै हो, त्यही पनि अब उता माथि
अनि पोखरामा बस्ने मान्छे पोखरामा गयो भन्नुहुन्छ नि त, अनि दङ पर्नु पऱ्यो नि भने।
हाम्रो अलिक गाउँ गाउँतिर हो के, हाम्रो अलिक गाउँमा हो, त्यही भएर।
तपाईँले जाने, मैले भनेको तपाईँले जहाँनिर घर बनाउनु लाग्नु भएको छ त्यही छेउमा मलाई नि घर किनिदिनुहोस्, जग्गा किनिदिनुहोस्।
तपाईँ त यसो भ्यू आउने ठाउँ, भ्यू टक घाचोकतिर।
तपाईँ पनि जिन्दगी, तपाईँ पनि जिन्दगीभरि यो टिकटक लाइभ बस्नु, म पनि लाइभ बस्छु। तपाईँ पल्लो कोठामा बस्नु, म वल्लो कोठामा बस्छु।
ह्याट ह्याट त्यत्रो काठमाडौँ घर भएको मान्छे यार यस्तो
घर कहाँ छ त? घर त सकिसक्यो टिकटकको।
टिकटकलाई घर सक्का अरे। या हुने कुरो गर्नुहुन्छ कि नहुने कुरो गर्नुहुन्छ, म तिन छक पर्छु। हुन पनि होला, लेभल बहुत छ यार। तर यत्रो लेभल भएको 1 लाख पनि अझ किन नपुग्यो अमितजीको है फलोवर्स के?
म अनि भाइरल होइन नि त।
तर पनि तपाईँ नचिन्ने को छ र यार। गाइस सबैले हाम्रो अमितजीलाई फलो गर यार गाइस यार, 1 लाख त पुऱ्याइदिनु भयो साथीहरू। अनि दसैँमा तपाईँ पोखरा आउने हो?
यसको सबैजना दसैँमा मेरो विचारमा आउँछु होला।
प्लेन दिनमा हो कि आफ्नै गाडीमा हो कि?